एक महिनापछि उम्रेको क्या यो पट्याउनु हुन्न होला साथीहरूले। मकै यसरी मुसाले खाएर पनि यस्तो खाली खोइला बनाइदिइसकेछ, के गर्नु का। मकैभित्र घाँस काट्ने चलन छ साथीहरू। नबानिकन नाम्रो लाएको अनि के गरेर गरिखाने। नमस्कार साथीहरू सबैजनालाई, सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि एकदमै आरामै छु। आज म मकै बारीमा छु। आज शनिबारको दिन हामी यसरी मकैभित्र घाँस काट्ने भनेर बारीमा छौँ है साथीहरू। मकै यसरी मुसाले खाएर पनि यस्तो खाली खोइला बनाइदिइसकेछ, के गर्नु, काट्दा काट्दै नभ्याएपछि यस्तो बनाइदिएछ हाम्रो मकै त। हेर्नु त साथीहरू, सबैलाई खान चाहिन्छ, गाह्रो हुन्छ क्या फेरि मकैभित्र घाँस काट्न। अनि सबै यो काँक्रो यहीँ छ, सिमी यहीँ छ, अनि कबेलीहरू यहीँ छ, अनि त गाह्रो हुन्छ नि त यहाँ घाँसभित्र फेरि घाँस काट। यसरी काँक्राले यसरी बटिला लगाएको छ, झिलिमिली ल भयो हाम्रो त बारी त काँक्रोको फुलहरूले तनेरै बराबर हो यो, एकदम हुन्छ नि त। यस्तो बाहिर लगाए पनि हाम्रोतिर यो मकैको भित्र लगाएको काँक्रो पनि एकदम राम्रो फल दिन्छ साथीहरू। यति थुपारे छम्करे कुनामा घाँसहरू अब भारी हाल्ने होला। यो कबेलीलाई फेरि एकै ठाउँ डल्ला पारिदिएको छ, यसरी फैलिया छ फर्सी क्या फर्सी यसरी छ। फेरि सिमीहरू पनि टन्नै छ हो, यो पहेँलो सिमी हो, अलि बाक्लो भएको थियो अहिले, खडेरी थियो अनि बाक्लो बाक्लो छरिदिएको त। पछि एक महिनापछि उम्रेको क्या यो पट्याउनु हुन्न होला साथीहरूले। अहिलेको खडेरीले गर्दाखेरि यो मकै एक महिनापछि बल्ल निस्केको के, अनि पानी परेपछि बल्ल निस्केको, तर पनि राम्रै छ साथीहरू। उता बुढोले घाँस काट्दै हुनुहुन्छ करे बसी बसी। बेसरी रहेछ है काँक्रो। हाम्रो गाउँतिर चाहिँ यसरी मकैभित्र घाँस काट्ने चलन छ साथीहरू। अब अलि तल तलतिर त कोदोभित्र यसरी कोदो लगाउँछन् के अरे मकैभित्र, हाम्रो फेरि यसरी घाँस काटेर राख्ने चलन छ, कोदो हुँदैन त्यही भएर। यसरी सिमीहरू छ, काँक्रो छ। काँक्रो चाहिँ अहिले बेसरी रहेछ, यसरी तनेलै हो मकै त काँक्रोको लागि त। काँक्रोले फुलेर झिलिमिली छ बारी त। यसरी बटेला लगा छ काँक्रोले, घाँसको थुप्रो। अब सिमीले यसरी फल्या, यो पहेँलो सिमी हो, भ्याइयो अब बारी राख्ने है। अब यसलाई यसरी उचालेर बारी राख्नु लागेको रे। कति गह्रौँ हुन्छ क्या यो रोल, फेरि रोल भन्छौँ हामीले यो त, रोल भन्छौँ क्या यो रोल घाँस। खरबारीको लागि खर, यसलाई रोल भन्छौँ। बारी राख्न लागेको दुई बारी काटिएछ। ल गह्रौँ पो हुन्छ क्या, कसरी लाने हो। अझ एक पाटो बाँकी छ, उतापट्टि राख्नु तल यता धेरै हुन्छ क्या। सबै ल्याएको छु, निस्किया सबै। यसमा त धेरै भयो, लान सक्नुहुन्छ यति। तल सानो सानो भयो। ल है घुम्यो त भाइ त, टनक्कै घुम्यो यता। उकाला गह्रौँ हुन्छ कि अब। दुई भारी घाँस काट्थ्यो साथीहरू। अब हामी घर जाँदैछौँ। बिहान खरबारी यहाँ गएर खर लिएको, अनि फेरि भर्खर यो रोल घाँस हो। कुन चाहिँ भारी लाने मैले? बराबर छ त दुइटै। नबानिकन नाम्रो लाएको अनि किन बराबर भएछ भनेको मैले फेरि। के हँसाएको र, किन बराबर देखियो भारी भन्दैछु नि। अनि फेरि रसीले नकसिकन नाम्लो लगाउनु भयो। आकाशभरि बादल छ।
अघि बिहान त चर्को घाम लागेको थियो, भर त पानी सित्ताएको क्या हामी यहाँ बारीमा झर्ने बेलामा त, अनि भर चाहिँ गुम्म गरेको छ, एकदम गर्मी छ है हाम्रो ठाउँतिर। हजुरतिर कस्तो छ? भयो। हामी त्यो सिमी बारीबाट जाने उता त। पानी नपरेर हल्कै रहेछ घाँस त। ल आउनुहोस् त बोक्नु। पानी नपरेर अहिले हलुङ्गो छ। मकैको त्यो कासो हालिदिएको क्या तपाईँले त सजिलो हुन्छ होला, मेरो ज्ञान निने भयो। त्यो उता सिमी बाटो त जाने होला नि, यता त बाटो छैन, माथि बाटो त बाटो छैन क्या। अस्ति छरेको मुला यसरी उम्रेछ हल्का कुहिराहरू। हामीहरू घर जाँदैछौँ। नानीहरूले त सक्दैनन् होला क्या, दीक्षा बाबा ल्याउन आउनु होला। यस्तो सिस्नो छ बाटोमा, बुट लगाएको छ, जाने हो झ्याम्म झ्याम्म टेकेर। ऊ बेलामा त सिस्नो खोजेको मान्छे हो साथीहरू, हिँडिन्छ। बाटोको बारी भए त थप्थार रहेछ। रोडमा निस्किदिएको अवस्था हो क्या। आमाले काटेको लिन जाने हो रे तपाईँले बारीमा। आइपुग्यो घर। कस्तो धौ भएको के उकालोमा त, ए आमा हो, के गरेर हो गरी खाने। ल हिँड्नु, म आएको छु पछि पछि। उफ, के धौ भएको र। गोठा आइपुग्यो। ल त साथीहरू, हाम्रो लोकल कुखुराहरू, लोकल भालेहरू क्या दामी छ। यो एउटै माउको परे यस्तो राम्रो छन् दुई भाइ। आइपुग्यो गोठमा। बारी पनि अचम्मै भए डल्लो, मान्छे पनि डल्लो, बारी पनि डल्लो, अचम्मै भएको छ मेरो बारी। यता बसिराख्नु होला है, एकछिन यसो भित्र राखिदिएको छ दुईवटा पाखो, दुईवटा पाखोलाई भित्र तोडिदिएको छ, छोडिदिन्छु। यस्तो पुरै यस्तो भएर कुन चाहिँ हो। म त बोरोसोरो निकालेर घर आइपुगेँ। अहिलेसम्म मेरो भिडियोले हेरिदिनु भयो कि कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला है त। धन्यवाद।